अनि मलाई राउटे राउटे भने है, कसले भनेको? पुन्य गौतमले सुरु गरे आयो, होइन होइन होइन।
पुन्य दाइले हो सुरु गरेको।
अनि मलाई अचम्म लाग्यो।
के हो खासमा कारण किन हो सर हजुरलाई त्यस्तो भयो?
अनि यसो राउटेहरू पनि शाही हुन्छ।
ज्ञानबहादुर शाहीलाई त तपाईँले राउटे भन्नुभएको रहेछ होइन? अनि उहाँ चाहिँ यति बेला सामाजिक सञ्जालमा चाहिँ कराइराख्नु भएको छ, तपाईँले किन राउटे भन्नुभयो साँच्चीकै?
ज्ञानबहादुर शाही असली नाम, तर प्रचलित नाम पूर्व राजा ज्ञानेन्द्र जस्तै झल्को आउने गरी सुनिने गरी आफैले आफ्नो न्वारन गरेका मेरा भाइ भनौँ, मित्र भनौँ, जो भनौँ, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले सजन श्रेष्ठसँगको the last क्वेसनमा गएर एउटा सनसनीखेज खुलासा गरे झैँ उनलाई राउटे मैले भनेको भनेर एक खालको लेडीडिपी गरेको मैले देखेँ।
हजुर।
मलाई ताजुब लाग्यो, म आश्चर्यचकित भएँ। ए बाबा, मैले भन्दै नभनेको बोली आवाज मेरो मुखमा कसरी कोच्याइयो। म विगत अतीतको तपाईँलाई सम्झना गराउँछु। त्यो यस्तो समय थियो, त्यो उसमा पनि स्वीकारेका थिए उनले त्यो इन्टरभ्यूमा पनि।
हजुर हजुर
यद्यपि सजनको त्यो इन्टरभ्यूमा म पहिला गएको थिएँ, मैले केही कुराहरू राखेको थिएँ, तर उहाँको विषयमा त्यस्तो चर्चा त भएन होइन।
हजुर
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने त्यो इन्टरभ्यूमा पनि उनले स्वीकारेका छन्। यो 2018-19तिर, आजभन्दा 5-6 वर्ष, 6-7 वर्ष अगाडि जतिखेर म मिडियामा पुरै छाइसकेका थिएँ, हाइलाइटेड थिएँ, एकदम मेरो जताततै भिडियो भाइरल भएको थियो, त्यतिखेर उनलाई मिडियामा उत्पात चिनिन मन रहेछ, एम्बिसियस मान्छे, महत्त्वकाङ्क्षी मान्छे।
हजुर हो
अनि जतिखेर मसँग स्क्रिन सेयर गर्न पाएका थिए उनले, त्यो टेलिभिजन इन्टरभ्यूमा सँगै बसेका थिए, त्यतिखेर उनले भयङ्कर गौरवान्वित महसुस गरेका थिए।
हजुर।
त्यो एभरेस्ट टिभीमा अहिले पनि 1.3 मिलियन भ्युजको सलामी खाएको त्यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। अब उहाँले के बोल्नु भएको रहेछ पहिला त्यो विषयमा जाउँ, त्यसपछि हो म उनको आवाज भोइस नै तपाईँलाई सुनाइदिन्छु र सुन्नुहोस्।
भने ज्ञानेन्द्र शाहीले बोलेको तपाईँले सुनाउन चाहनुहुन्छ? हजुर।
पहिला योभन्दा अगाडि म के भन्न चाहन्छु भने पुन्य गौतम भनेको जातीय आधारमा कसैलाई विभेद गर्नु हुँदैन। समाजमा व्याप्त भएका सबै खाले जातीय, धार्मिक, साम्प्रदायिक विभेदहरूको अन्त्य हुनुपर्छ। सबै जाति, भाषा, वर्ण, लिङ्ग, भेषको समानुपातिक ढङ्गले प्रतिनिधित्व हुनुपर्छ र उनीहरूको समानता र उनीहरूको मुक्तिको निम्ति आवाज बुलन्द गरेको मान्छे। मैले हर्क साम्पाङको तारिफ गरेको छु। कैयौँ ब्राह्मणहरूले यदि गल्ती गरे भने खबरदार भनेको छु मैले। त्यसकारण मैले ब्रह्मालाई निवेदन हालेर ब्राह्मण कुलमा जन्मिन पाऊँ भनेर धरतीमा आएको पनि होइन। मेरो जन्म, तपाईँको जन्म यो एउटा आकस्मिक संयोग हो। हामी बाहुन हुने कि छेत्री हुने कि तामाङ हुने कि राई हुने कि लिम्बू हुने कि के हुने भन्ने हाम्रो स्वतन्त्रताको विषय होइन, यो भगवानको छनौट हो। जन्म र मृत्यु भनेको एउटा आकस्मिक संयोग पनि हो। यो कुरा हामीले ख्याल गर्नुपर्छ र मैले त्यसरी कहिले पनि बोलेको छैन। म उहाँलाई कसले राउटे भनेर त्यतिखेर बिल्ला गर्थ्यो, कसले उडाउँथ्यो भन्ने कुरो बरु उहाँलाई सुटुक्क भनिदिन तयार छु। त्यो मान्छेको नामै बताइदिउँला।
भने तपाईँले चाहिँ भन्नुभयो होइन राउटे भनेर ज्ञानेन्द्र शाहीलाई?
हो, मैले त्यतिखेर तपाईँ पनि 4-5 वर्ष त भयो क्यारे मिडियामा, तपाईँको मिडियामा आएर कहिले पनि मैले राउटे ज्ञानेन्द्र शाही भनेको सुन्नु भएको छैन, तपाईँले सुन्नु भएको छैन, होइन भनेको छैन।
हजुर। एउटा चाहिँ भन्नुभएको थियो राउटे होइन जुम्ली भन्नुभएको थियो।
होइन, जुम्ली त जुम्लाको मान्छेलाई जुम्ली नभनेर के हुम्ली भन्नु त, त्यसकारण त्यो भनिन्छ।
ज्ञानेन्द्र शाहीलाई जुम्ली भनेको चाहिँ नराम्रो होइन।
होइन, जुम्ली भने त जुम्लाको मान्छेलाई जुम्ली भनिन्छ, तिमी दङ्गाली हौ, म बाराको मान्छे बाराली हौँला, होइन, त्यस्तो हुन्छ नि त मान्छे। काठमाडौँको मान्छेलाई काठमाडौँवासी भनिन्छ, त्यो त स्वाभाविक हो।
त्यही जुम्ली भने हुनाले चाहिँ राउटे पनि पुण्यले नै भनेको होला भनेर होला कि सायद।
सिन्धुपाल्चोककोलाई सिन्धुपाल्चोकै भनिन्छ। होइन होइन, सुन्नु सुन्नु सुन्नु, त्यो भनिदिने मान्छे म उहाँलाई चिनाइदिन सक्छु, भिडियो प्रुफ पनि दिन सक्छु, भिडियो प्रमाण पनि।
ए हजुर।
मैले त्यतिखेर पिएनपी लगायतका मिडियाहरू साक्षी छन्, त्यतिखेर भनेको कुरा के भने खबरदार, कसैलाई पनि उसको जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा विभेद हुने गरी बोल्नु हुँदैन। महान राउटे कुलमा जन्मिनु भनेको त्यो लगोतावास पाल्ने कुरा होइन। अब उहाँ
नै यति माने तपाईँले राउटे नै भन्नुभयो अरे होइन, ज्ञानेन्द्र शाहीले त गर्व महसुस गर्नुपर्ने होला नि त, राउटे पनि राम्रो हो त।
होइन होइन, सुन्नु न, सुन्नु न मेरो कुरो हो। तपाईँले भने जस्तो यदि अब उनी आफूलाई एकदम रोयल ठकुरी शाही सम्झिन्छन्, त्यो होला पनि नहोला पनि, I don't care, होइन, मलाई थाहा छैन।
हजुर
अब कतिले होइन भन्छन्, कतिले के भन्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। अब यदि उनी राउटे कुलमै जन्मिया छन् भने पनि त्यसमा गर्व गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर।
किनभने जुनसुकै कुलमा झन् अब प्रतिनिधित्वको हिसाबले शानदार प्रतिनिधित्व हुन्छ होइन। राउटे भनेको लोप उन्मुख, राउटे त लोप उन्मुख जातिमा पर्छ, झन् समावेशीको हिसाबले झन् प्रतिनिधित्व शानदार हुन्छ नि त।
विश्वकर्माकोसँग जन्म्यो भने विश्वकर्माले पनि गर्व महसुस गर्नुपर्छ होइन? हो।
त्यो कुरोमा गर्व गर्न सक्नुहुन्छ अहिले भन्ने मलाई लाग्छ। तर उहाँले यसलाई इस्यु बनाउनु भयो, बिग इस्यु बनाउनु भयो।
एकचोटि भिडियो चाहिँ हेरौँ न।
पख्नु, म तपाईँलाई भन्छु, त्यतिखेर उहाँलाई राउटे भनेकोमा खबरदार यसरी नभन्नु होला। म सबै खाले कलर डिस्क्रिमिनेसन, रेसियल डिस्क्रिमिनेसन विरुद्ध लडेको मान्छे, म आफै समानताको पक्षमा हिँडेको मान्छेले त्यो भन्ने कुरा म यो सपनामा पनि सोच्न सक्दिनँ। र अर्को कुरो म तपाईँलाई के निवेदन गर्छु भने, अब त्यतिखेर उहाँलाई डिलीराम, म तपाईँलाई भन्छु, डिलीराम खनाल लगायतका व्यक्तिले अहिले त्यहाँ उहिलेदेखि अहिलेसम्म एउटा कुरा उठाइरहेछन्, सिएको झाँसा दिनु अगाडि तपाईँले एसएलसी र प्लस टूको सर्टिफिकेट सो गर्नुहोस्।
यदि
अब हामीले तपाईँले त रातो पर्दा लगायतका तपाईँहरूको विभिन्न मिडियाहरूमा आफ्नो एकाडेमिक क्वालिफिकेसनको सबै डकुमेन्टहरू सार्वजनिक गरिदिएको छु। उहाँलाई पनि डिलीराम खनालले दिएको सुझाव के भने, तपाईँ सिएको झाँसा दिनु अगाडि तपाईँको एसएलसी र प्लस टू छ भने सार्वजनिक गरिदिनुहोस् भने हो नि त, हो राइट, एउटा कुरो। दोस्रो, म भारतीय सेनाको हतियार परीक्षण गर्थेँ, अडिट गर्थेँ भन्नुभयो अस्ट्रेलियामा, तपाईँको पहिलो जब के हो भने त्यही भनिदिनु भयो। अनि मैले उहाँलाई राखेको प्रश्न के थियो भने, मैले यहाँ एउटा भिडियो पनि बनाएको छु, तपाईँलाई म देखाइदिन्छु। अब कहिले घरि उहाँ भारतको अब पूर्व राष्ट्रपति अब्दुल कलामले जुन अग्नि 5 क्षेप्यास्त्र निर्माणको नेतृत्व गर्नुभयो, त्यो टिममा सेलेक्ट भएको थिएँ भन्नुहुन्छ होइन। अब उहाँको यो कुरा सुनौ त एकचोटि, ल ल उहाँको कुरा सुनौ, अनि त्यसपछि अरू हामी कुरा गरौँला। जस्तो हतियार परीक्षणकै कुरो सुनौँ न हामी।
इन्डियन सेनाको हतियारहरू चाहिँ कति छ त्यसको
ल मैले यसको खण्डन गरेको छु होइन, उहाँको विषयमा खण्डन गरेको छु होइन।
हजुर, के खण्डन गर्नुभयो?
भारतीय सेनाको हतियार अडिट गर्नको लागि उहाँ इन्डियन सेनाको जेनरल हो, इन्डियन सेनाले नियुक्त गरेको जेनरल अडिटर हो, त्यसकारण मैले यो भने हुँ। अर्को कुरो चाहिँ मैले उहाँलाई के भने हो भने, एज अ एरोनोटिकल साइन्टिस्ट म सेलेक्ट भएँ भन्नुहुन्छ। अब यो यस्ता हाउडे कुरा गर्नु हुँदैन भन्ने कुरा राख्या हो हामीले होइन।
ए
त्यो कुरा राख्दा उहाँको मन चसक्क बिज्यो होला। अहिले पब्लिकले पनि त्यही कुरा राखेका छन् होइन, विजय शाही र उहाँ दाजुभाइ हो कि क्या हो भनी पनि रहेका छन्।
हजुर
यद्यपि होइन भनेर हामीले भनेका छौँ, नातामा दाजुभाइ होइन होला, अब स्वभाव प्रवृत्ति उस्तै हो कि पनि भन्छन् कतिले होइन।
हजुर
अब उहाँको एउटा ताजा भिडियो हेरौँ त, उहाँले मलाई के भन्नुभएको छ, कस्तो झुटो लान्छना लगाउनु भएको छ, यहाँ सुन्नुहोस्।
हजुर।
उहाँको यो ताजा भिडियो चाहिँ यो सजन श्रेष्ठको लास्ट क्वेसनमा यो ताजा भिडियो छ एउटा, म तपाईँलाई देखाइदिन्छु, त्यसपछि हामी थप छलफल गरौँला। ल सुन्नुहोस्
अनि मलाई राउटे राउटे भन्यो है, कसले भनेको पुण्य गौतमले सुरु गरे होइन। अनि मलाई अझ अनि विषयमा विभेद गर्नु, जस्तो कोही भरि ब्राह्मणलाई, जस्तो पुण्य गौतमजी ब्राह्मण हुनुहुन्छ, उहाँलाई मैले ब्राह्मणको जुन जिस्काउने जात छ त्यसरी भन्दै जान मिल्दैन।
ल
पहिले कुरा भएको छ तपाईँ पुण्य गौतमसँग?
होइन, पहिला भएको थियो एउटा इन्टरभ्यूमा हामी सँगै थियौँ।
उनले पनि स्वीकारेका छन् होइन, त्यतिखेर गर्व गरेका थिए। मैले भन्ने कुरा यति हो कि तपाईँ सब प्रमाण आउनुहोस्, पिएनपी लगायतका मिडियाहरूमा अहिले पनि साक्षी छ, भिडियोहरू म तपाईँलाई पठाइदिन सक्छु। मैले त्यतिखेर के भनेको थिएँ भने उहाँलाई राउटे भनेर नभनौँ है भनेको, उल्टै मैले भने भनेर मैले नभनेको कुरा उहाँले मेरो मुखमा कोच्याइदिनु भयो।
ए राउटे शब्द चाहिँ बोल्न चाहिँ होइन,
मैले भनेको चाहिँ के थिएँ भने जातीय विभेद झल्किने गरी यसरी कसैलाई अपमानजनक ढङ्गले तीर नचलाउँ, राजनैतिक डिबेट गरौँ, सामाजिक हेल्दी डिबेट गरौँ, कसैको व्यक्तित्वको विषयमा मेरो त्यो नेचर पनि होइन। तपाईँले यत्रो वर्ष मलाई सङ्गत गर्नु हो, मेरो मुखबाट अशुभ वाणी निस्किँदैन, गाली गलौज निस्किँदैन, मैले त्यसरी भनेको पनि छैन। अब अहिले सारैतिरबाट मलाई यही फोन आउँछ, तपाईँले भन्नुभयो हो, कहिले भन्नुभयो भन्नुहुन्छ, यो हावादारी कुरा हो।
सबैजनाले फोन गर्छन् है।
म कसैलाई पनि यो कुरामा विश्वास नगर्न अपिल गर्छु
तपाईँलाई त जुन ज्ञानेन्द्र शाहीले त पुण्यले राउटे भन्यो भनेर अब चाहिँ पुण्य दाइले चाहिँ माफी चाहिँ माग्नुपर्छ है मसँग भन्नुभएको छ।
होइन। त्यस्तो माफी साफीका केही कुरा छैन त्यस्तो।
के भन्नु त, माफी माग्नुहुन्छ तपाईँले? राउटे शब्द बोल्दैमा माफी मागिन्छ भने?
त्यो त अब एउटा कुरो के भने बोल्दै नबोलेको कुरो एक त होइन, दोस्रो कुरो उहाँले झुटो अभियोग मलाई लगाएपछि उहाँले पो सरी भन्ने त, मैले भनेकै छैन यो कुरा। म त दृढ अडानमा छु, चट्टानी अडानमा छु। खैर यो प्रसङ्ग छोडिदिउँ, अब अरू प्रसङ्गमा जाउँ।
भनेपछि ज्ञानेन्द्र शाहीले गरेका कामहरू तपाईँलाई त मन त पर्छ नि होइन?
होइन उहाँ होइन, एउटा कुरा के भने तपाईँहरू यो केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश तरिकाले पोलिटिकल डिबेट गर्नु हुँदैन।
राजा ल्याउने काम गरिराख्नु भएको छ अहिले यति बेला। हजुर।
यति टफ डिबेटलाई यति हल्का फुल्का सस्तो ठट्टा मजाक रमाइलो ढङ्गले लिनु हुँदैन। देशमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टम छ, विधिको शासन छ, डेमोक्रेसी छ। यसलाई हामीले के भनेको भने शिक्षा र स्वास्थ्यलाई आम जनताको पहुँचमा पारेर हामीले एक हिसाबले राष्ट्रियकरण गरेर वास्तवमा भन्ने हो भने खाना नाना छानाको समस्या हल गरेर सबै जनतालाई घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत प्रत्याभूति दिलाएर उद्योग कल कारखानाको विकास गरेर समाजवाद उन्मुख अर्थतन्त्रलाई इस्टाब्लिस गरेर हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ भन्ने पक्षमा छौँ। भनेको मतलब जनताले आफ्नो प्रतिनिधि आफै चुन्ने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भन्ने कुरो
भने प्रधानमन्त्री गृहमन्त्री पनि जनताले चुन्नु पर्ला नि त होइन?
होइन। अब गृहमन्त्रीको हकमा त पार्लियामेन्टले चुन्दा पनि भयो, अझ मन्त्री बनाउने कुरो पनि अलिकति स्लाइडली चेन्ज गर्नुपर्छ। अमेरिकाको प्र्याक्टिस ठिक छ, चाइनाको प्र्याक्टिस ठिक छ। सांसद भनेको ल मेकर्स हुन्, उनीहरूले कानुन बनाउने हो, र मन्त्रीहरू भनेका चाहिँ एक्सपर्टहरू हुन्छ। जस्तो मलाई फरेन पोलिसी इन्टरनेसनल रिलेसनमा मेरो दखल छ भने म परराष्ट्र मन्त्री हुन सक्छु, मलाई फाइनेन्सियल सूचनाहरू छ भने म अर्थमन्त्री हुन सक्छु। Right man in right place हुनुपर्छ, इन्टरडिसिप्लिनरी मेन्टेन गर्नुपर्छ भन्ने मेरो मान्यता हो मन्त्री बनाउन। अब प्रधानमन्त्री अथवा राष्ट्रपति एउटा पदलाई कार्यकारी बनाएर त्यो प्रत्यक्ष निर्वाचित गर्नुपर्छ भन्ने मान्यता अहिले जनताको बिचमा स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए यति बेला सामाजिक सञ्जालमा चाहिँ अहिले चाहिँ होइन भनौँ न, तपाईँ र ज्ञानेन्द्र शाही चाहिँ कस्तो सम्बन्ध ठिक छ नि? तपाईँहरूको खासमा कुरा चाहिँ किन मिल्दैन क्या?
होइन, यस्तो हो, खास
उहाँको छुट्टै छ, तपाईँको छुट्टै छ, आखिर के छ तपाईँहरूको जुन टकराव टकरार भन्छ नि होइन, त्यो
केही छैन, न त्यस्तो न्यानो हार्दिक सम्बन्ध छ, न कठ्याङ्ग्रिएको चिसो सम्बन्ध छ। म त्यस्तो होइन, उहाँको बाटो अर्कै छ, मेरो बाटो अलग छ।
किन कुरा मिल्दैन त क्या तपाईँको र उहाँबिच?
म राष्ट्र जनतालाई केन्द्रमा राख्छु, समाजसेवालाई प्रधानता दिन्छु। अब उहाँले प्रोपोगान्डा गर्ने, आफूलाई हिरो बनाउने, आफूलाई सो गर्ने व्यक्तिवादी तरिकाले चलिरहनु भएको छ। म सामूहिक सिस्टममा गइरहेको छु।
सो अफ बढी गर्नुहुन्छ हो
त्यो देखिन्छ उहाँको, त्यो झल्किन्छ होइन।
के मिडियाकर्मी धेरै भएको हुनाले?
मिडियाकर्मी भन्दा पनि मिडिया त मलाई पनि के अभाव छ र, तर त्यस्तो होइन। अब उहाँ एउटा कुरा के भने पोलिटिकल ब्युरोक्राट्स हुनु र पोलिटिसियन हुनुमा फरक छ।
त्यसो भए ज्ञानेन्द्र शाही र तपाईँ चुनावमा उठ्नु भने कसले जित्छ?
राजनीतिक कर्मचारी होइन, यो हाइपोथेटिकल कुरा नगरौँ, त्यो सम्भव पनि छैन होला होइन, किनभने उनको निर्वाचन क्षेत्र अलग छ, मेरो अलग छ। मेरो निर्वाचन क्षेत्रमा आयो भने उनी पराजित हुनेछन् होइन, मेरो निर्वाचन क्षेत्रमा आउँदा उनले जित्न सक्दैन, त्यो पक्का हो।
तपाईँले आफै ढुक्कैले भन्न सक्नुहुन्छ मैले पनि जित्न सक्छु भनेर। ए त्यो चाहिँ पक्का होला है।
उनको निर्वाचन क्षेत्रमा म नसकौँला होइन, मेरो निर्वाचन क्षेत्रमा उनले सक्दैन।
ए हवस् सर, समय र संवादको हजुरलाई धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहाल्नुपर्छ कि हिजो संसदीय समितिले पार्लियामेन्टबाट एउटा जुन जरुरी महत्त्वको प्रस्ताव पारित गर्यो, कर्मचारीको हकमा कुलिङ पिरियड राख्ने, पिरियड अफ कुलिङ राख्ने, अर्थात् त्यो भनेको मसिनो सरल भाषामा म तपाईँलाई बुझाइदिन्छु, त्यो भनेको कर्मचारीले 57 वर्षको उमेर हदपछि अनिवार्य अवकाशमा जानुपर्छ, त्यसपछि उसले पदमा एक दिन पनि रहन पाउँदैन।
हजुर। ए अँ ए अँ
अवकाश लिइसकेपछि अहिलेको निजामती सेवा ऐन अन्तर्गत जब अवकाशमा जान्छ, अनिवार्य अवकाशमा जान्छ, यहाँ चलन कस्तो आयो भने अवकाश आज राजीनामा भोलि पद, अथवा आज 2 बजे राजीनामा 3 बजे अर्को पदमा शपथ, यस्तो हुनु हुँदैन।
हजुर
कर्मचारीले कमसेकम आफ्नो परिवारलाई समय दिनुपर्छ, रेस्ट दिनुपर्छ, कुलिङ पिरियड चाहिन्छ 2 वर्ष भनेर सांसदहरूले त्यो मजमुनमा, त्यो बेहोरामा ड्राफ्ट गरे प्रतिवेदनलाई, र त्यसलाई पास गर्नको निम्ति संसदीय समितिमा लगियो। भरे पास भएर आउँदा त त्यसको सभापति त राम्ररी खतिवडा हुनुहुँदो रहेछ, आफ्नो महँगो घडी हेर्दै उहाँले त्यहाँ पास गर्नुभयो। भरे त के रहेछ भने फलाना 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 बाहेक 2 वर्ष भनेपछि कर्मचारीले त त्यो कुलिङ पिरियडमा बस्नै नपर्ने गरी चोर बाटोबाट जस्केलाबाट त्यही पुरानो रीतिथितिलाई नै रेटिफाई गरेको अवस्था छ। र खबरदार हामी भन्न चाहन्छौँ, यो संसदमाथि धोका भयो, यो गम्भीर धोखाधडी भयो, यो वास्तवमा एउटा जाल जेल कपट भयो, यो राम्रो होइन र यसलाई एमेन्डमेन्ट गर्नुपर्छ, सच्याउनुपर्छ र यो रामहरि खतिवडाजीलाई पदबाट बर्खास्त गर्नुपर्छ भन्ने मेरो मान्यता हो त्यो संसदीय समितिबाट।
हस्।
अब डिपी अर्यालको कुरो गर्ने भने भिजिट भिसाको प्रकरण त तपाईँलाई थाहा भइगयो, उहाँको कन्सल्टेन्सीमा फोन गरेर भिजिट भिसा तपाईँको उसबाट, तपाईँको मेन कन्सल्टेन्सीबाट पनि भिजिट भिसा जाँदो रहेछ भनेर भनिएको छ। यद्यपि राष्ट्रपालले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिरहेको छ, मान्छेहरू आइरहेका छन्। रवि लामिछाने त मेरो व्यक्तिगत रूपमा आफन्त पनि हो, उहाँको शीघ्रातिशीघ्र कानुनी रिहाई होस् भन्ने मेरो पनि चाहना होला, तर त्यो कानुनी विधिबाट हुन्छ, गैर कानुनी विधिबाट हुँदैन। र डोल प्रसादजी अर्थात् डिपी अर्यालजीलाई पनि छानबिनको दायरामा अब ल्याउला जस्तो छ र अब छानबिन समिति पनि गठन भएको छ रवि लामिछानेको हकमा पनि, सबैको हकमा। त्यस कारणले यो अदालतबाट हुने कुरा भिजिट भिसाको सवालमा अदालतबाट जुन एउटा संसदीय समितिबाट छानबिन हुने कुरा छ त्यसलाई स्वागत गर्नुपर्छ र छिटोभन्दा छिटो अब पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बनेको छानबिन समितिसँग सन्तुष्ट त छैनन् यिनीहरू होइन, सांसद, राष्ट्रसभाका सांसदहरू, तर पनि त्यो विषय कडकका साथ उठेको छ। र
त्यही त यति बेला चाहिँ भोट माग्नको लागि चाहिँ धेरै ठाउँ ठाउँमा दाङदेखि लिएर हरेकमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो रोड नजिकै बस्दो रहेछ क्या भोटको लागि चाहिँ।
भोट माग्न भन्दा पनि रवि लामिछानेको रिहाईको लागि आर्थिकदेखि अरू सहयोग उठाउनको लागि र हस्ताक्षर, सिग्नेचर क्याम्पेन भन्छ त्यसलाई, हस्ताक्षर अभियान उनीहरूले सञ्चालन गरेका छन्।
ए सहयोग उठाउनलाई हो। ए
अब कतिले यो कानुनी राज्यलाई ठाडो चुनौती, अदालतमाथिको एउटा मानहानि भनेका छन् भने कतिले अब पोलिटिकल कुरा हो, स्वाभाविक हो भनेका छन्। यद्यपि रवि लामिछाने मुक्त हुनुभयो भने पनि अदालतको आदेशमा हुने हो र भिजिट भिसामा सबै गृहमन्त्रीहरू मुछिने प्रबल सम्भावना छ। त्यसमा रवि लामिछानेमाथि पनि छानबिन हुन्छ, रमेश लेखकमाथि पनि छानबिन हुन्छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक अध्यक्ष डिपी अर्यालजी भिजिट भिसाको उहाँको कन्सल्टेन्सीबाट भिजिट भिसा धेरै गएको हुनाले उहाँ पनि छानबिनको दायरामा आउने सम्भावना छ।
भने पक्राउ पर्ने सम्भावना धेरै छ है, कारबाही हुन्छ।
अब धेरै कुराहरू हुन सक्छ।
हस्, thank you so much sir.
Thank you so.